साथीभाइ, अब चाहिँ यो चाहिँ सक्नु आँटेको छ यहाँनिर यति समय यहाँ अलिकति रहेछ, अब पुरिसक्नु आँटेको रहेछ। अब चाहिँ छिटोभन्दा छिटो पुर्नु पऱ्यो, नभए चाहिँ एकदमै बिजोग हुन्छ। अब सिजन लागिसक्यो, गरम महिनाको सिजन, स्कुल अफिस सबै सुरु चालु भइसक्यो। अब त्यसले गर्दाखेरि यो चाहिँ छिटोभन्दा छिटो गरेन भने एकदमै बिजोग हुन्छ। अहिले चाहिँ यति जबरजस्ती कम्प्लेन हुँदा हुँदा यति चाहिँ भइसकेको छ। अब यो लाइनमा आउँदा निकै टाइम लाग्छ। यो जामले, यहाँको जामले गर्दाखेरि, यो पाइप बाटोको जुन जामले गर्दाखेरि पुरा चियापत्ती डल्लै यो चाहिँ छिटोभन्दा छिटो गरिदिनु पऱ्यो प्रशासनले। Thank you. लौ साथीभाइ हो, आजको सिलगढीको नजारा यस्तो रहेछ आज चाहिँ। ल साथीभाइ, सिलगढीमा चाहिँ हल्का पानी पर्दैछ यहाँनिर है। ल है साथीभाइ, यो पानी पर्न थाल्यो एकदमै। मार्च 22 तारिक, मार्च महिनामा पनि पानी पर्न थाल्यो। गरम हुनुपर्नेमा यहाँनिर पानी पर्दैछ। ल है साथीभाइ, निकै पो पानी पर्न थाल्यो एकछिनमा, गाडाङ गुडुङ गरेर पनि। अब यो पानी उसको बादमा चाहिँ अब गरम हुन्छ होला सायद। आम्मामा, गडाङ गुडुङ गडाङ गुडुङ गर्दै थियो अघि एकैछिन, सुरु भइहाल्यो पानी हो। यहाँ त निकै परेछ। अहिले चाहिँ 9 बजी बिहान, 9 बजी बिहान यस्तो भइरहेको छ वेदर। त्यसले गर्दा सब बत्तीहरू पनि बालिदियो। आम्बो, कस्तो डरलाग्दो रहेछ, अँध्यारो भएको थियो। अहिले अलिक उज्यालो उज्यालो हुँदैछ। ल साथीभाइ, आज त पानी परेकोले खै बाहिर निक्लिनै नसक्ला जस्तो पो भयो त। आमामा, ए आम्बो, उयो नै पर्दैछ, झ्यार्के पनि पर्दैछ, ट्याक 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 गर्दै। म चाहिँ भने अहिले यस्तो जग्गामा बसिरहेको छु, यहाँबाट बाहिर निक्लिनु सकेको छैन साथीभाइ हो।
बिजोग बनायो त हौ पानीले आज त, बिहानदेखिको रातिदेखि नै असिना पर्दैछ साथीभाइ। यो सेतो सेतो देख्दै गरेको चाहिँ असिनै, असिनाको बच्चा छ्यार्के मसिनो पर्दैछ। आम्बो निकै पऱ्यो त, मजाले पर्दैछ। बाहिर जानै सक्दैन। बाफ्रे। ल है साथीभाइ, म चाहिँ यहाँतिर चाहिँ अहिले पानीले आमा गुराँसहरू मजाले फुलिरहेको थियो, त्यो सबै झारेछ पानीले, पुरा डिस्टर्ब गर्यो। सुनसान जङ्गल, गडाङगुडुङ गर्दैछ अझै पनि। आम्बो गडाङगुडुङ गर्दैछ यहाँनिर। ल है साथीभाइ, म चाहिँ अहिले यहाँतिर यसो घुम्दैछु। पानी परेर बिजोग भयो आज चाहिँ, तर आम्मा काउलोको प्लान्टेसन। यो चाहिँ के हो? चाँपको होला, म्याग्नोलिया जस्तो लाग्यो। यहाँनिर चाहिँ रहेछ, यो चाहिँ कटुसको जस्तो छ, कटुसको प्लान्टेसन। अब फेरि हावा चल्न थाल्यो। ल हो, धुपी, यहाँ धुपी। अब तपाईँहरूलाई अर्को यहाँ पनि धुपी रहेछ। आमा धुपी। यहाँ चाहिँ रहेछ फेरि दुईपट्टि पिप्ली, यता पनि यो, यसलाई पिप्ली भनेर चिन्छ हामी। यहाँ पनि रहेछ पिप्ली, पिप्ली। यो चाहिँ के हो? यो अर्कै रुख, यसको नाम हराएको न, यो लिएर आउँछ। कस्तो मजाले फुलको रस, गुराँस अब यो पुरा झर्न थालेछ अब। ए मुनि आमा यहाँ पनि त ए मुनि सब झरिस सक्नु आँटिसक्यो रुख चाहिँ। मेरो गाडी चाहिँ यहाँ छ साथीभाइ हो। अब मेरो गाडी नि फुलको रुखको त्यहाँ पो छ त हौ। आमा यहाँ पनि छ है। बाफ्रे, यहाँ त ठुल्ठुलो चराहरू पनि रहेछ फुलको रस खानुको लागि। आमा ठुल्ठुलो चराहरू पनि आएको रहेछ। म चाहिँ अहिले यहाँनिर छु। चराहरू पुरा कराउँदैछ, काका र कुकु। यहाँनिर माथि यो रुखहरू पुरा अब फुलहरू झर्न थालेछ। चराले यहाँनिर पुरा उयो खाँदैछ, फुलको रस चराले खाएरै झारेको रहेछ। आमा पानी पर्न थाल्यो। साथीभाइ, म चाहिँ आज अहिले चाहिँ भने खरसाङको फरेस्ट म्युजियममा आइरहेको छु। म्युजियम चाहिँ अब हामीलाई यताबाट जानु भनेर भनिरहेको छ है। अब हामी चाहिँ यताबाट जानेछौँ र यताबाट अब म्युजियमभित्र चाहिँ के कसो रहेछ भनेर चाहिँ तपाईँहरूलाई भिडियोमा यसो ल्याउने कोसिस गर्नेछु। सायद भित्र खिच्नु दिन्छ होला। र यो चाहिँ हाम्रो अब टुरिस्ट खरसाङमा टुरिस्ट पोइन्ट हो। म चाहिँ अहिलेसम्म चाहिँ अब पैसाहरू चाहिँ लिएको छैन। अब बादमा चाहिँ के कसो गर्छ राम्रो बनाउने, किनभने यो एकदमै पुरानो ब्रिटिसको टाइमको तपाईँहरू देख्न सक्नुहुन्छ यो बिल्डिङ्स। एक्चुली बन्द भइसकेको रहेछ र पनि सरहरूले यहाँनिर भनिराख्नु भएको रहेछ, त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ भित्र पस्नु दिनुभयो र म पनि जानेछु। भित्र फोटो खिच्नु दिन्छ कि दिँदैन थाहा छैन, सोधेर जानेछु। खरसाङ म्युजियम।
खरसाङ यो डाउहिलको म्युजियमको जुन भित्र साइड छ, यहाँ चाहिँ भिडियोग्राफी फोटोग्राफी गर्नु चाहिँ एलाउ छैन रहेछ। त्यस कारणले गर्दा म तपाईँहरू समक्ष ल्याउन सक्दिनँ, क्षमा चाहन्छु। ओके, धन्यवाद।
लौ त साथीभाइ हो, खरसाङको डाउहिलको म्युजियमहरू सबै घुमेर नै आयो। किनभने म्युजियमको भित्र चाहिँ फोटो गर्नु एलाउड छैन रहेछ, त्यसले गर्दाखेरि मैले तपाईँहरू समक्ष ल्याउन सकिनँ। कारण उनीहरूको त्यो कतिवटा कुराहरू मैले भिडियो गर्दाखेरि मान्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि तपाईँहरूसँगै आजको भिडियो यति नै रहनेछ र भोलि अर्को जग्गाको लिएर आउनेछु, हेर्दै गर्नुहोला। आज मेरो बसाइ यतातिर हुनेछ। यहाँनिर आजको नाइट स्टे चाहिँ यहाँ हुँदैछ। र मेरो चाहिँ भन्नुपर्दाखेरि अहिले तपाईँहरूलाई देखाउँछु त यहाँबाट सर गएर ऊ माथिको घर छ नि यो यतापट्टि चाहिँ यहाँ चाहिँ म आज यहाँनिर बस्नेछु र